लेकिन।
Hello guys, welcome to my another video. आज चाहिँ म तपाईहरुको लागि चाहिँ हिन्दी फिल्म मुन्जियाको ट्रेलरको रिभ्यू लिएर उपस्थित भएको छु। अस्तिसम्म चाहिँ खालि नेपाली कन्टिन्यू भयो हैन, अब हिन्दी ट्रेलर पनि आइरहेको थिएन। मैले चाहिँ आज बल्ल मुन्जियाको ट्रेलर हेर्न भ्याएँ। हुन चाहिँ 6 दिन भइसकेको छ रिलिज भएको हैन। तपाईहरुले हेर्नु भएको छ कि छैन, हेर्नु भएको छैन भने हेर्नु होला। मलाई चाहिँ एकदमै बवाल लाग्यो ट्रेलर चाहिँ। हिजो चाहिँ नेपाली फिल्मको ट्रेलर लन्डन टु पेरिस हेरेको थिएँ, एकदमै झुर लाग्यो मलाई। अनि टेन्सन भइरहेको थियो के गर्ने के गर्ने भनेर। अनि यसो एकछिन युट्युबमा स्क्रोल गरेर हेर्दाखेरि चाहिँ मुन्जिया भन्ने फिल्मको ट्रेलर आएको रहेछ, अस्ति नै रिलिज भइसकेको रहेछ हैन। त्यही पनि मैले चाहिँ हिजो खासमा हेरेँ हैन, अनि आज चाहिँ भिडियो बनाउन मौका पाएँ। बेसिकली यो फिल्मका डाइरेक्टर चाहिँ को हुन् भन्दाखेरि स्त्री फिल्म हैन, श्रद्धा कपुरको हेर्नुभएको होला हैन, त्यो फिल्मको डाइरेक्टरको यो अर्को फिल्म रहेको छ। र हल्ला के छ भन्दाखेरि यो चाहिँ स्त्रीसँग हल्का रिलेटेड चाहिँ हुनेछ, तर स्त्री नै चाहिँ होइन। अनि यो फिल्मबाट चाहिँ क्यारेक्टर यसरी डेभलप गरिनेछ कि स्त्री 2 चाहिँ छिटै आओस् अथवा चाहिँ स्त्री 2 लाई चाहिँ जोड्न मिलोस् भनेर चाहिँ कोसिस गरिएको छ भन्ने एउटा चाहिँ हल्ला रहेको छ। र यसमा पनि तपाईले हेर्न सक्नुहुन्छ हैन, एउटा चाहिँ मुन्जिया भन्ने एउटा क्यारेक्टर हुन्छ जसले चाहिँ मुन्नीलाई माया गरेको हुन्छ, उसँग बिहे गर्न खोज्छ हैन। अनि त्यसपछि एउटा एनिमेटेड एउटा चाहिँ आत्मा भन्ने कि भूतको एउटा चाहिँ क्यारेक्टर रहेको छ। र फिल्म चाहिँ हेर्दाखेरि चाहिँ निकै नै सस्पेन्स थ्रिल भएको फिल्म रहेको जस्तो लाग्छ। र सिनेमेटोग्राफी, एक्सन, म्युजिक एकदम बवाल लागेको छ मलाई। अनि एक्टिङ चाहिँ सबै कलाकारको एकदमै बवालै छ। त्यसमाथि अब मोना सिंह र हाम्रो यो कटप्पा अथवा चाहिँ सत्यराजको त तपाईहरुलाई के भन्नु हैन, बवाल एक्टिङ रहेको छ। सो अब डाइरेक्टर पनि बवालै छन्। अब अरू फिल्ममा चाहिँ कस्तो हुन्छ भन्दाखेरि खालि अब जे पाइ त्यो देखाउने हल्ला हैन, यो त्यो काटमार मात्रै। तर यसमा चाहिँ अब अलिकति काला जादुको बारेमा देखाइएको छ, तर युनिक तरिकाले प्रेजेन्टेसन गरेको छ। जस्तो कि अस्ति शैतान फिल्म आएको थियो हैन, त्यस्तै यो फिल्ममा चाहिँ काला जादुको बारेमा देखाइएको छ, तर स्टोरी चाहिँ युनिक छ जस्तो लाग्यो मलाई। I am very excited, म चाहिँ यो फिल्म हेर्नेछु। तपाईहरुले यो ट्रेलर हेर्नुभएको छ कि छैन, हेर्नुभएको छ भने कस्तो लाग्यो कमेन्ट गर्नुहोला। र स्त्री फिल्म हेर्नुभएको छ कि छैन त्यो पनि कमेन्ट गर्नुहोला। अनि यो फिल्म चाहिँ नेपालमा अब चल्छ कि चल्दैन, नेपालमा चल्यो भने चाहिँ यो फिल्म चाहिँ म फर्स्ट डे फर्स्ट सो हेर्नेछु, किनभने I am very excited. र यो फिल्म हेरिसकेपछि म तपाईहरुको लागि रिभ्यू लिएर आउनेछु। तबसम्मको लागि बाई बाई।